हामी धेरैजनाले भनिराखेका हुन्छौँ कि हाम्रो एक वर्ष मुनिको शिशुहरूलाई चाहिँ जन्मेपछि एक वर्षको उमेरसम्ममा भिटामिन डी चाहिँ नियमित खुवाउनुहोस् है, आमाको स्तनपान सँगसँगै भिटामिन डी चाहिँ खुवाउनुपर्छ भनेर धेरैजनालाई भन्छौँ। यसमा दुईटा कुरा तपाईँहरूलाई के सल्लाह दिन चाहन्छु भने आजको भिडियोबाट, पहिलो कुरा आमाको दुध खुवाउँदै गर्दा आमाको दुध अमृत समान भनेर भनिन्छ, तर भिटामिन डी किन दिन परेको होला भनेर कति धेरैजनाले सोध्ने गर्नुहुन्छ। खासमा हुन त आमाको दुध अमृत समान एकदमै हो, तपाईँहरूले भन्नुभएको कुरा सही हो, तर आमाको दुधमा बच्चाको यो मांसपेशीको त्यस्तै हड्डीको विकासको लागि चाहिने जुन भिटामिन डी को मात्रा हुन्छ त्यो विभिन्न अध्ययनहरूले चाहिँ कमी देखाएको कारणले गर्दाखेरि हामीले बाहिरबाट चाहिँ भिटामिन डी दियो भनेदेखि चाहिँ अझ उनीहरूको यो शारीरिकदेखि लिएर मानसिक विकासमा एकदमै राम्रो टेवा पुर्याउँछ भनेर विभिन्न अध्ययनहरूले भनेको कारणले गर्दाखेरि हामीले चाहिँ भिटामिन डी दिन परेको हो। अर्को कुरा, तपाईँले यदि फर्मुला खुवाइराख्नु भएको छ र आफ्नो बच्चालाई 24 घन्टाको पिरियडमा 1 लिटरभन्दा बढी फर्मुला बनाएर खुवाइराख्नु भएको छ भने चाहिँ भिटामिन डी दिन चाहिँ आवश्यक हुँदैन र 1 लिटरभन्दा कम दिँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ भिटामिन डी दिन आवश्यक हुन्छ। र अर्को कुरा भनेको चाहिँ भिटामिन डी को मात्रा तपाईँले खुवाउन त खुवाउनु भयो, तर कतिजना अभिभावकहरू चाहिँ भिटामिन डी को मात्रा बढी खुवाएर आउनुहुन्छ भनेको भिटामिन डी राम्रो हो, तर बढी दिँदाखेरि यसको नकारात्मक असरहरू धेरै हुन्छ। जस्तो कि पहिलो कुरा चाहिँ भिटामिन डी को मात्रा बढी हुँदाखेरि शरीरमा क्याल्सियमको मात्रा बढ्न जान्छ र त्यो बढेको क्याल्सियमले गर्दा बच्चाले वाक वाक गर्ने, बान्ता हुने, गोटा पर्ने, दुध चुस्न नमान्ने, कहिलेकाहीँ चाहिँ बच्चाहरूमा चाहिँ बढी पिसाब लाग्ने, त्यसले गर्दा शरीरमा डिहाइड्रेसनको लक्षणहरू, शरीर सुक्खापनाको लक्षणहरू देखा पर्ने र कति बच्चाहरूलाई चाहिँ इरिटेसन बढी हुने, निन्द्रा नपर्ने त्यस्तो हुन्छ। र पछि लङ टर्ममा बच्चाहरूमा त्यो के हाइपर क्याल्सियमिया, क्याल्सियमको मात्रा बढी हुँदाखेरि चाहिँ मृगौलातिर पत्थरी जम्ने र त्यसले गर्दाखेरि मृगौलामै पछिसम्म असर पुर्याउने हुनसक्छ। त्यही भएर आफ्नो बच्चाहरूलाई चाहिँ सकभर भिटामिन डी दिँदाखेरि जथाभावी दिनुपर्छ, यति दिँदा होला नि भनेर त्यसरी चाहिँ नदिनु होला। डाक्टरको सल्लाह परामर्शले अथवा जान्नुभएको यो सम्बन्धी जान्नुभएको जुनसुकै स्वास्थ्य कर्मीले पनि दिँदा हुन्छ। त्यही भएर आफूले भिटामिन डी आफ्नो बच्चालाई खुवाइराख्नु भएको छ कि छैन अनि कति मात्रामा खुवाइराख्नु भएको छ, कहिलेदेखि सुरु गर्नुभयो, त्यो कुरा चाहिँ आफू एस्योर हुन जरुरी छ है त।